रत्नै कल्पितवासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार, म दिल्ली नारायण पाण्डे। हामी संसारका हरेक जे जति कुराहरू देखिरहेका हुन्छौँ र अनेकौँ कुराहरू हामी मनभित्र सोचिरहेका हुन्छौँ र भन्दछौँ कहिलेकाहीँ होइन, म सत्य बाटोमा हिँडिरहँदा मलाई जीवनमा धेरै कठिनाइहरू आइलागे, तर असत्य कर्म गर्नेहरू जीवनमा टिकिरहेका छन् र असत्य कर्म गर्नेहरूलाई नै फलिफाप हुँदै गइरहेको छ। म जहिले पनि राम्रो बन्न खोजेँ, म समाजमा जहिले पनि असल बन्न खोजेँ, जसले गर्दा म पछाडि परिरहेको छु। तर जसले खराब कर्म गरेको छ, जसले दुष्कर्म गरेको छ, ती मानिसहरू अगाडि अगाडि बढ्दै बढ्दै गइरहेका छन् र उनीहरूकै उन्नति र प्रगति भइरहेको छ। यस्ता खालका बहसहरू पनि हामी कहिलेकाहीँ सुन्ने गर्छौँ। हो, झट्ट हेर्दा असत्यगामीहरू पनि सफल भए जस्तो देखिन्छ र हाम्रो मन पनि कहिलेकाहीँ यस्ता कुराहरूले भरमराउन थाल्दछ। तर यहाँनिर बुझ्नु पर्ने कुरा के छ भने, सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च सर्वसत्ये प्रतिष्ठितम। सत्यले गर्दा नै आज यो पृथ्वी अडिएको छ। यदि असत्य हुन्थ्यो भने पृथ्वीले यी सारा कुराहरू म सहन गर्न सक्दिनँ भनेर पृथ्वीले आफ्नो धर्म छोड्ने हो भने आज चराचर जगत के हुन्थ्यो होला? सत्येन तपते रवि। हेर्नुहोस् त, सूर्यले प्रकाश दिइरहेका छन्, सूर्यले ताप दिइरहेका छन्। सूर्यको धर्म के हो भने प्रकाश दिनु। सारा मानिसहरू अन्याय र अत्याचार गरिरहेका छन्, आज म उदाउँदिनँ भनेर सूर्यले एक दिन उदाउन छोडिदिने हो भने, आलस्य गरिदिने हो भने के हुन्छ होला? यो प्रकृति छ नि, जुन प्रकृति, यो प्रकृति आफ्नै नियममा चलिरहेको छ। सत्येन वाति वायुश्च सर्वसत्य प्रतिष्ठितम। यो वायु हावा सत्यले नै बहिरहेको छ। यो हावाले आफ्नो धर्म छोडेर, आफ्नो चरित्र छोडेर, आफ्नो स्वभाव छोडेर हावा वहन गर्न छोड्यो भने के हुन्छ? एक मिनट मात्रै पनि अक्सिजन अर्थात् हावा नहुने भने सारा संसार जुन प्राण छ त्यो नष्ट हुन्छ। त्यसैले वायुले, हावाले, अक्सिजनले आफ्नो धर्म छोडेको छैन। सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च सर्वसत्य प्रतिष्ठितम। यो संसार सत्यमै अडिएको छ। त्यसैले असत्य मन कहिल्यै पनि हामी गर्न हुँदैन र हामी जहिले पनि चरित्रवान बन्नु पर्दछ। मेरो कर्म के हो, मेरो धर्म के हो, मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो। हामी देख्दछौँ नि, चराचुरुङ्गीले कति टाढा टाढाबाट चारो खोजेर ल्याएर आफ्ना बच्चालाई हुर्काइरहेको हुन्छ। त्यो माउको कर्म हो। जन्म दिएर गुणमा राखेर यदि बच्चाका लागि चारो नखोज्ने हो भने धर्म नाश भयो कि भएन? एउटा प्रसङ्ग छ, हामी अहिले पनि स्वर्गको कुरा गर्ने हो भने राजा इन्द्र महाराजलाई सम्झिन्छौँ। तर स्वर्ग इन्द्र महाराजको हुनुभन्दा अगाडि प्रहलादको थियो। प्रहलादले स्वर्गमा राज्य गरिरहेका थिए। इन्द्रलाई प्रहलादको स्वर्ग राज्य देख्दा मनैदेखि यो स्वर्गको राजा हुन पाए भन्ने अभिप्सा जाग्यो र प्रहलादसँग युद्ध गरेर इन्द्रले स्वर्ग लिए। फेरि केही समय पश्चात प्रहलादले नै इन्द्रसँग स्वर्ग लिए। एकपटक नहुँदासम्म त हुन पाए हुन्थ्यो भन्ने थियो, भइसकेपछि त भइरहन पाए हुन्थ्यो भन्ने जिज्ञासा भयो राजा इन्द्रमा। हेर्दा अब प्रहलादसँग युद्ध लडेर राज्य लिन सकिएला जस्तो लागेन इन्द्रलाई। अनि इन्द्र राजगुरु समक्ष गएर भने, हे गुरुदेव, प्रहलादले राज्य त लगे, स्वर्ग त लगे, यो स्वर्ग फेरि हामी समक्ष फर्काउनका लागि के उपाय छ होला भनेर इन्द्रले राजगुरु समक्ष जिज्ञासा राख्दा राजगुरुले भन्नुहुन्छ, हे महाराज, अब बाहुबलबाट, शक्तिबाट हामी प्रहलादसँग राज्य लिन सक्दैनौँ। यसको एउटा मात्र उपाय के छ भने प्रहलादले यति बेला विश्वजित महायज्ञ गरिरहेका छन्। विश्वजित महायज्ञ गरेका कारण प्रहलादले जसले जे माग्यो त्यही दान गरिरहेका छन्। जसलाई जे चाहियो, भोजन चाहिनेले भोजन ग्रहण गरेको छ, सम्पत्ति चाहिनेले सम्पत्ति लगेको छ, भूमि चाहिनेले भूमि लगेको छ। जसले जे माग्यो त्यही कुरा प्रहलादले प्रदान गरिरहेका बखत तपाईँ एउटा भिखारी मगन्ते बनेर जानुहोस् र अरू केही कुरा नमाग्नुहोस्, प्रहलादको चरित्र माग्नुहोस्। राजगुरुको यो आज्ञा भइसकेपछि इन्द्रलाई ठिकै हो भन्ने लाग्यो र प्रहलादले विश्वजित महायज्ञ गरिरहेका समयमा यज्ञ मण्डपनेर पुगे। वृद्ध भिखारी मगन्ते बनेर आएको मानिस केही दुःख लिएर आयो होला भन्ने प्रहलादलाई लाग्यो र प्रहलादले इन्द्र समक्ष हजुरको समस्या के थियो भनेर जिज्ञासा राखे। तब इन्द्रले भन्छन्, हे महाराज, तपाईँ सबै कुरा दिइरहनु भएको छ, के मलाई पनि दिन सक्नु होला भन्दा प्रहलादलाई हाँसो लाग्यो। यतिका सबै मानिसहरूलाई दिइरहेको छ, एउटा भिखारी मगन्तेलाई म केही दिन नसकुला र? अनि प्रहलाद समक्ष इन्द्रले मागे, हे भगवान, तपाईँ सक्नुहुन्छ भने मलाई तपाईँको चरित्र दिनुहोस्, तपाईँले मलाई चरित्र दान गर्नुहोस्। इन्द्रले प्रहलाद समक्ष राखे। अब प्रहलाद असमञ्जसतामा परे, नदिउँ, विश्वजित महायज्ञ गरिसकेको छु, फेरि वचनबद्ध पनि भएको छु, वागदान सबभन्दा ठुलो दान हो। वचनबद्ध भइसकेपछि आफ्ना बोलीबाट हार्नका लागि प्रहलादलाई उचित लागेन र आफ्नो चरित्र प्रहलादले इन्द्रलाई दान गर्नुभयो, अर्थात् प्रदान गर्नुभयो। जब प्रहलादले चरित्रलाई प्रदान गर्नुभएको थियो, एकाएक प्रहलादको शरीरबाट ज्योतिर्मय स्वरूप निस्क्यो र ठिङ्ग अगाडि उभियो। प्रहलादलाई आश्चर्य लाग्यो र तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गर्दा, हे प्रहलाद, हे महाराज, म यश, कीर्ति र इज्जत हुँ। जब तपाईँ चरित्र दान गर्नुभयो, आफ्नो चरित्र अर्कालाई प्रदान गर्नुभयो, अब म यश, इज्जत र कीर्ति पनि तपाईसँग बस्न लायक छैन। जहाँ चरित्र रहन्छ त्यहीँ इज्जत रहन्छ। फेरि एकैछिनमा अर्को ज्योतिर्स्वरूप प्रहलादको शरीरबाट उत्पन्न भयो र भन्यो, म तपाईँको मान र प्रतिष्ठा हुँ। जब तपाईँ चरित्रवान हुनुहुन्थ्यो तब मेरो बस्नुको एउटा अर्थ रहन्थ्यो। तपाईँ चरित्रहीन हुनुभयो, अब तपाईँसँग चरित्र छैन, त्यसैले मैले बस्न योग्य ठानिन भन्दै मान र प्रतिष्ठा पनि आफ्नो बाटो लागे। तत्क्षणमै फेरि अर्को ज्योतिर्स्वरूप नारीको स्वरूप देखा पर्यो र ती नारीले अनुनय विनय गर्दै प्रहलाद समक्ष भनिन्, हे प्रहलाद, म धनधान्य देवी हुँ, लक्ष्मी हुँ र मसँग सँगै सरस्वती पनि हुनुहुन्छ। हामी दिदी बहिनी सँगै थियौँ। जब तपाईँ चरित्र प्रदान गर्नुभयो, अब धनधान्यकी लक्ष्मी म पनि र सरस्वतीकी प्रतीक जुन विद्या, अब हामी दुवै बस्न योग्य ठानेनौँ, त्यसैले हामी पनि लाग्दछौँ भन्दै प्रहलादसँग बिदा मागेर गए। तब यी सबै कुराले छोडिसकेपछि प्रहलाद कमजोर बने। अकण्टक राज्यका रूपमा इन्द्रले स्वर्ग लिए, जो आज पनि हामी स्वर्ग इन्द्र महाराज भनेर पर्यायका रूपमा बुझ्ने गर्छौँ। जब चरित्र छ सबै कुरा छ। चरित्र भन्नु सत्य हो, ब्रह्म सत्य जगन मिथ्या, ब्रह्म सत्य हो। यो जति पनि देखिरहेका छौँ हामीले, यो वा त्यो रूपमा जुन भौतिक अवस्थामा देखिरहेका छौँ, ती सबै कुराहरू मिथ्या हुन्। हामी मिथ्याकै पछाडि दौडिरहेका छौँ, जसले गर्दा हामी पछाडि परिरहेका छौँ। त्यसैले म को हुँ, म के गर्ने धरतीमा आइरहेको छु र मेरो ब्रह्मले के भन्छ, मेरो मनले के भन्छ, मेरो वास्तविक विचार के हो? अर्काकै लहलहैमा लागिरहने व्यक्ति कहिल्यै पनि सफल बन्न सक्दैन। जहिले पनि चरित्रमा शक्ति रहन्छ। पाण्डव 5 भाइ थिए, कौरवहरू 100 भाइ थिए। अब हेर्नुहोस्, 5 भाइले जित्ने कि 100 भाइले जित्ने?
जित त आखिर 100 भाइको हुनुपर्ने थियो त। तत्काल हेर्दा अज्ञातवास बस्नु परेको छ पाण्डवहरूलाई, गुप्तवास बस्नु परेको छ, कैयौँ खण्डहरहरू भोग्नु परेको छ। कौरवहरूले जित्दै जित्दै गइरहेका प्रसङ्गहरू त छन्, तर अन्त्यमा ती पाँच भाइलाई साथ दिनका निमित्त सारा जनताहरू, नगरवासीहरू, गुरु पुरोहितहरू सबै पाण्डवका पछाडि लागे, न कि 100 जनाका पछाडि लागेनन्। कारण के थियो भने कौरवहरू सत्यहीन थिए, सत्यवान थिए पाण्डवहरू, र त पाण्डवहरूको विजय भएको छ। उदार चरितानाम तु वसुधैव कुटुम्बकम। त्यसैले चरित्र उदार हुनुपर्छ, स्वभाव जहिले पनि फराकिलो हुनुपर्छ। हामी सङ्कुचित धारणा राखिरहेका हुन्छौँ, म र मेरा लागि मात्रै भनिरहेका हुन्छौँ। जहाँ म भनिन्छ, संस्कृतमा अहम भनेको म, अहममा कार लाग्यो भने अहङ्कार हुन्छ। जब मैले अहम भन्छु त्यहाँ कार लाग्दछ, अहङ्कार हुन्छ। अहङ्कार त्यो साँगुरो हुन्छ। हामी अरूको दुःखमा आफू पनि समाहित हुन सकौँ, अर्काको खुसीमा हाँस्न सकौँ, तब मात्र मानव जीवन सार्थक रहन्छ। अर्कालाई कसरी दुःख दिन सकौँ, अर्कालाई कसरी कठिन अवस्थामा पार्न सकौँ, यही ध्यान भयो भने मानिस आफू पनि बन्दैन, अर्कालाई पनि बनाउँदैन। हेर्नुहोस्, जब हामी लोभी बन्दछौँ, जब अर्काको कुनै कुरामाथि हामी ईर्ष्या गर्दछौँ, डाहा गर्दछौँ, तब हाम्रो चरित्र क्षीण हुँदै जान्छ। यथालाभ सन्तुष्ट, भगवानले हामीलाई जे दिनुभएको छ त्यसैमा हामी सन्तुष्ट रह्यौँ भने हामी समस्यामा पर्दैनौँ। लङ्काको राजा रावण त्यत्रो वैभवशाली, सारा सुविधा सम्पन्न, तर जब मनमा लोभ बढ्दै जान्छ, एउटा कुरा के छ भने जब मानिस सम्पन्न बन्दै जान्छ तब तब उसका इच्छा, आकाङ्क्षा र चाहनाहरू बढ्दै जान्छन्। अनि भनिन्छ विनाशकाले विपरीत बुद्धि। त्यसपछि के हुन्छ? बुद्धि उल्टोतर्फ हिँड्दछ। घडी उल्टो चल्यो भने के हुन्छ? बस मन पनि उल्टो चल्यो भने सङ्कट आइलाग्दछ। जब रावणले लङ्काको राज्य अभिषेक लिइसकेपछि उसको मन अझै चञ्चल आउन थाल्यो, अझै अगाडि बढ्न थाल्यो। हुँदाहुँदै जननी माता सीतालाई नै अपहरण गर्ने योजना बनायो। हिजो रावण भगवानको शिव भक्त थियो, जुन शिव भक्तका कारणले गर्दा उसले लङ्काको राज्य पाएको थियो, राजा बन्ने अवसर प्राप्त गरेको थियो। अब उसले त्यसलाई दुरुपयोग गर्न थाल्यो र जगत जननी माता सीतामाथि आँखा गाड्न थाल्यो। र जब सीतालाई अपहरण गरेर रावणले लग्यो, जगत जननी माता त व्यभिचारी हुनुहुन्न थियो। जगत जननी मातामा त त्यस्तो कसै कुनै परपुरुषसँग आकर्षण थिएन, कुनै मोह थिएन, कुनै मद थिएन, जसले गर्दा सीताबाट रावणले जुन अपेक्षा गरेको थियो त्यो पुरा हुन सकेन। जुन भोग वासनाले आकृष्ट भएर सीतालाई अपहरण गरेको थियो, तर सीतामा त्यो स्वभाव देखा नपरिसकेपछि रावणले आफ्नो स्वार्थ पुरा गर्न त सकेन, तर चरित्रहीन त भयो। माता चरित्रवती नै रहनुभयो, रावणप्रति कुनै त्यस्तो परपुरुषसँगको आकर्षण देखिएन। उहाँ परम भक्त हुनुहुन्थ्यो भगवान रामको। तर जब चरित्रमाथि सङ्कट देखा पर्यो, रावणको राज्य धर्म हराउन थाल्यो। त्यही चरित्रहीनका कारणले गर्दा भएको राज्य गुमाउनु पर्यो। त्यत्रो महायुद्ध भयो, भगवान रामले रावणलाई परास्त गर्नुभयो। त्यसैले सारा संसारको पशु अन्न सुन र सुन्दरी सबै मिले पनि इच्छा पूर्ण हुन्न कसै गरी। हेर्नुहोस्, सारा संसारका पशु जति छन्, अन्न जति छन्, सुन जति छन्, सुन्दरीहरू जति छन्, ती सबै कुराहरू प्राप्त भए पनि मान्छेको मन खुसी हुँदैन। अझै योभन्दा अर्को कुनै चिज पाए के हुन्थ्यो होला भनेर मानिसले विचार गरिरहन्छ। यो स्वभाव मानिसको पूर्ण रहँदैन। त्यसैले हामीले आफूलाई चरित्रवान बनाउनका निमित्त जे छ त्यसमा सन्तुष्टि रहने, जे भइरहेको छ त्यो ठिकैका लागि भइरहेको छ, म मेरो कर्तव्यमाथि विमुख रहनु हुँदैन। मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, म के का लागि आएको हुँ, मैले गर्नुपर्ने दायित्वहरू के छन्, त्यसतर्फ मानिस जहिले पनि सचेत रहनुपर्छ। यदि त्यसो हुन सकेन भने मानिस अधोगतितिर लाग्दछ। कैयौँ साम्राज्यहरू ढलेका छन्, कारण चरित्रहीनका कारण। उदार चरिता नाम त वसुधैव कुटुम्बकम, त्यसैले भनिएको। हरि ओम तत्सत।